भ्याक्सिन बन्द गर्नुहोस्, बालबालिकाहरूलाई जबरजस्ती भ्याक्सिन लगाउन लागिराखेका छन्, सबैको हत्या हुन्छ यसबाट। जसले WHO जस्तो चाहिँ संसारको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन माफियाहरूको चाहिँ एजेन्टहरूको दलालगिरी गरेर सम्पूर्ण देशलाई लुटेर खाइरहेछ, देशको नागरिकहरूको हत्या गरिराखेको छ, अनि त्यो स्वास्थ्य मन्त्रालयलाई हामीले विश्वास गर्ने?
पूर्ण शाहीको खास उद्देश्य चाहिँ के हो आज जनताले क्लियर हुने गरी बताइदिनु।
मेरो अहिले
नर्सनीहरू आएर चाहिँ पटक पटक सुई लाउँदै मेरो नाइटोमा जम्मा 10वटा सुई घोपिदिए होइन। त्यो 10वटा सुई चाहिँ अब जम्मा 6 दिनको बिचमा होइन वरपर बनाएर त्यसरी घोप्दै घोप्दै लगेर
डबल डोज भ्याक्सिन लगाएका मान्छे ऊ हर्ट अट्याक भएर चाहिँ हस्पिटलमा बेडमा चाहिँ अपरेसन गर्न लागेको मान्छे एउटा चाहिँ ऊ 8 दिनमा चाहिँ उहाँ 10 किलोमिटर हिँड्ने भइसक्यो, एउटा चाहिँ ऊ 11 दिन भएर भोलि चाहिँ जाने स्थितिमा पुगिसक्यो भने यति सजिलै ठिक गर्न सकिन्छ।
त्यो फलफुल मात्रै खान दिनुभएको छ। उहाँलाई मलाई पहिला 2 किलोमिटर हिँडाल्नुभयो, त्यहाँबाट 3 अहिले 6, 7, 10 किलोसम्म हिँड्ने दौड्ने। अहिले म पर सिँढीमा दौडेर आएँ 3-4 फेरा।
पहिला तपाईँ हिँड्न पनि सक्नुहुन्थेन?
कहाँ हिँड्दाखेरि अलि अलि हुन्थ्यो, मुटुमा अलिक भटभट हुन्थ्यो।
ज्यानमा र भ्याक्सिन लगाएर मार्ने त्यही तपाईँको अभियान हो, तपाईँ त्यही गर्नुपर्छ भन्ने मलाई सोध्ने हो त्यो।
मेरो कसरी अभियान हुन्छ तपाईँ भन्नुहोस् न।
मैले भने भ्याक्सिन लगाएपछि मान्छे मर्छ र मरिरहेको छ, ओके।
हजुर।
मास्क लगाएपछि मान्छेलाई चाहिँ घात गर्छ, के के घात गर्छ? हृदय घातदेखि लिएर ब्रेन हेमरेजदेखि लिएर चाहिँ प्यारालाइसिस समेत चाहिँ गराउँछ मास्कले। किन भनेपछि मास्कले सास छेक्छ सर। यदि तपाईँलाई थाहा छैन भनेपछि आजबाट थाहा पाउनुहोस्।
मुटुलाई धरधर कपडा च्याते जस्तो च्यात्नु कसैले पनि मन छैन। संवेदनशील अङ्ग मुटु, मुटु जस्तो चिजलाई गएर छुरीले छिया छिया बनाउनु कसैको पनि हाम्रो भनौँ विचार मन हुँदैन।
हस्पिटलको नाउँमा नागरिकहरूको चाहिँ धन सम्पत्ति पनि लुट्ने र हत्या पनि गर्ने कामहरू गरिरहेको भएर अहिले त्यसको सारा भण्डाफोर गरेर चाहिँ यिनीहरू अन्तिम अवस्थामा आइसकेपछि अनि यो चाहिँ खेल खेलेको कोरोनाको चाहिँ एउटा ठुलो चाहिँ एउटा आतङ्क मचाएर सबैलाई चाहिँ त बिरामी भइस् भन्ने, अनि त्यसबाट हिँड्न पनि नदिने, सास पनि फेर्न नदिने, घरभित्र थुनेर राख्ने, अनि जबरजस्ती चाहिँ त्यहाँबाट भ्याक्सिन लगाउने, मान्छे पनि मार्ने, अनि पैसा पनि लुट्ने। अब यो खेल गरेर राखेका हुन् यिनीहरू त केही सीमित व्यक्तिले गर्ने हो नि त। त्यहाँ चाहिँ
पूर्ण शाहीलाई कुनै डर छैन यो भन्नलाई आजको दिनमा।
होइन, डर भने त अब जसलाई पनि हुन्छ, आफ्नो ज्यानको जसलाई पनि माया हुन्छ सर। अब डर चाहिँ छ भन्दैमा के अनि सबै चिज चाहिँ अब नैतिकता गुमाइदिने त।
सबैजना विभिन्न खालका बिरामीहरू छिटोभन्दा छिटो चाहिँ निको गर्न सकिन्छ, त्यो पनि खानपानको तरिकाबाटै। र यो अहिले पछिल्लो यो मेडिकलको औषधिहरूले चाहिँ मानिसहरूलाई चाहिँ एकदमै धेरै मार्ने काम गरिरहेको छ। योले चाहिँ खास गरी मानिसहरूलाई बचाउने भन्दा पनि यसले चाहिँ मानिसहरूको चाहिँ विभिन्न क्षमताहरू चाहिँ कमजोर गरिरहेको छ भन्ने खालको उहाँले तर्क गर्दै आउनुभएको छ। आज हामी पूर्ण शाहीसँग कुराकानी गर्दैछौँ। पक्का पनि यो कुरा के हो, उहाँले यो कुरा कसरी भन्दै हुनुहुन्छ, उहाँसँग के के प्रमाण छन् त, हामी आज उहाँहरूसँग कुराकानी गर्दैछौँ। सर हजुरलाई स्वागत छ, नमस्कार।
ए धन्यवाद, नमस्ते हजुर, सब ठिक छ।
आराम हुनुहुन्छ? हजुरहरू चाहिँ उहाँहरू चाहिँ हजुरको प्यासेन्ट।
दुईजना उहाँहरू चाहिँ हो, उहाँ त उहाँको छोरा भइहाल्यो।
हजुर हजुर।
उहाँहरू चाहिँ दुईवटा अब डबल डोज भ्याक्सिन लिइसकेपछि हर्ट अट्याक भएर हस्पिटलमा अपरेसन गर्नलाई तयारी गरेको, अब यहाँ आएको अहिले उहाँलाई चाहिँ आज 10 दिन हो कि 11 दिन भयो, उहाँलाई 7-8 दिन भयो।
ए भनेपछि हजुर यता परिचय पनि राखौँ है, हजुरको परिचय भनिदिनुहोस् न है।
मेरो नाम निरक शाही, मेरो घर चाहिँ दैलेख हो। म हजुरको कार्यगत सिलसिलामा उता लम्के कैलालीमा बस्छु। म विशेष गरेर मेरो बुवाको उपचारको लागि म यहाँ आएको हो। सुरुमा चाहिँ मेरो बुवालाई उतै दैलेखमै दुईचोटि हर्ट एट्याक भयो, जुन यो कोरोना भ्याक्सिन लगाए पश्चात तुरुन्तै तपाईँको एकदम छिटो रियाक्सन देखायो। योभन्दा पहिला कहिल्यै पनि यो तपाईँको यस्तो किसिमको दुर्घटना भएको थिएन। अनि त्यो भइसके पश्चात उहाँलाई उपचारको लागि नेपालगञ्ज भेरी अस्पतालमा ल्याइयो। अनि नेपालगञ्ज भेरी अस्पतालमा विभिन्न किसिमका चेक जाँचहरू अब मेडिकलको उसबाट चेकअप गर्दाखेरि उहाँलाई त्यो स्ट्रोक भएको, हर्ट एट्याक भएको कुरा उहाँले डक्टरहरूले हामीलाई जानकारी गराउनु भयो। र थप उहाँहरूले एउटा एन्जियोग्राफी भन्ने एउटा अपरेसन जस्तै हो तपाईँको त्यो यहाँदेखि एउटा त्यो पाइप हालेर मुटुमा त्यहाँभित्रको त्यो नलीहरू तपाईँको त्यो हाम्रो मुटुमा जुन रक्त सञ्चार गर्ने नलीहरू हुन्छ तिनीहरू चाहिँ हेर्ने रहेछ त्यो माध्यमबाट। अनि उहाँहरूले त्यो चेकअप गरिसकेपछि उहाँहरूले हामीहरूलाई अब यो तपाईँको मुटुको दायाँपट्टिको मुटुको एउटा नली चाहिँ बन्द छ, तपाईँले यो अपरेसन गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई भिडियोमा देखाउनु भयो। अनि उहाँहरूले यो अपरेसन बाहेक अरू कुनै पनि उपाय छैन भन्नुभयो उहाँहरूले, उहाँ नेपालगञ्जको डाक्टर साहबले।
यो कोरोनाको भ्याक्सिन लगाएपछि नै यो भ्याक्सिनको कारणले नै उहाँलाई स्ट्रोक भएको हो त भन्ने त्यो प्रुफ हुन्छ?
प्रुफ त अब तपाईँको त्यो भइहाल्यो नि, कोरोनाको भ्याक्सिन सेकेन्ड डोज भ्याक्सिन लगाएको 10 दिनमा उहाँलाई त्यो हर्ट एट्याक भएको छ। योभन्दा पहिला उहाँलाई जिन्दगीमा कहिले पनि हर्ट एट्याक भएन र कुनै किसिमको त्यस्तो किसिमको कुनै रोग नै लागेन उहाँलाई। अब तपाईँको त्यो कोरोनाको भ्याक्सिन लगाइसकेपछि मात्रै त अनि किन हर्ट एट्याक भयो त?
यसको आशय चाहिँ तपाईँको भ्याक्सिन लगाइसकेपछि नै भ्याक्सिनले चाहिँ असर पार्यो बुवालाई भन्ने तपाईँको आशय हो?
प्रश्न त त्यहाँ पनि हुन्छ नि त। हो, मेरो आशय त्यही हो पक्कै पनि, किनभने म आफू पनि एउटा मेडिकलको औषधिले तपाईँको एउटा अपाङ्ग हुने स्थितिबाट गुर्जिएर म त्यहाँबाट मुक्त भएर निस्केको मान्छे हो। म आफै पनि व्यक्तिगत रूपमा म एउटा तपाईँको एक्सिडेन्टको सिलसिलामा मैले एक्सिडेन्ट भएर मलाई हल्का चोट लागेर म बेहोस भएर हस्पिटल गएँ।
हजुर।
त्यहाँ चेकअप विभिन्न किसिमको इसिजी, सिटी स्क्यान विभिन्न चेकअप गर्दाखेरि त्यहाँ मलाई तपाईँको एउटा मिर्गीको संज्ञा दियो होइन चेकअपमा डक्टरले।
हजुर।
अनि उसले मलाई तपाईँको डक्टरले मलाई 3 वर्षको लागि औषधि लेखेर दियो तपाईँको। त्यो औषधि खाँदा म तपाईँको म एउटा तपाईँको मेरो त्यो जुन किसिमको भौतिक स्थिति हो, जुन हुनुपर्ने स्थिति हो, त्यो एकदम बन्द भयो। तपाईँको सबै मेरो शरीरका सबै उहरू तपाईँ कमजोर भए। म तपाईँको एकदम झुलेर बस्ने होइन, कुनै कुराहरू पनि मलाई याद नहुने त्यस्तो अवस्था सिर्जना भयो। अनि त्यसपछि मैले त्यो औषधि खाने क्रममा मैले मेरो भाग्य भन्नुपर्छ होइन, मेरो भाग्य भन्नुपर्छ, बिचमा एक दिन छुट्यो त्यो औषधि। छुटिसकेपछि मलाई अलि रिल्याक्स फिल भयो, म अलि स्वस्थ फिल भयो, मलाई
त्यसो भने एलोप्याथिक औषधिले चाहिँ तपाईँलाई असर पार्यो।
असर पार्यो, मलाई व्यक्तिगत रूपमा असर पार्यो। र म जुन त्यो एक दिन छुटेको जुन औषधि खान छुट्यो मेरो, त्यो मेरो भाग्यले छुटेको रहेछ भन्ने ठान्छु म अहिले आफूलाई। किनभने मैले अहिले 3 वर्षसम्म औषधि खाएको भए सायद म एउटा पागल भइसक्थेँ होला।
तपाईँ भर्खरको यङ व्यक्तित्व पनि हुनुहुन्छ, मेडिकल साइन्सलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म अहिले गर्दैन विश्वास मेडिकल साइन्सलाई, विश्वास गर्दैन।
मेडिकल साइन्सलाई विश्वास गर्नु
किनभने मेडिकल साइन्स तपाईँको एउटा त्यो बिरामीको लागि नभएर पैसा कमाउनलाई चलाएको धन्दा हो भन्छु म यो। तपाईँ अहिलेको यो जुन तपाईँको कोरोनाको भ्याक्सिन छ, यो तपाईँको विभिन्न तपाईँको यो कमिसनको लागि होइन, यो तपाईँको पब्लिकहरूलाई एउटा भ्रम सिर्जना गरेर अनि घरको कोठामा थुनेर तपाईँको विभिन्न तपाईँको
यो अहिलेको कोरोनाको चाहिँ यो भ्याक्सिनहरूलाई? हजुर।
मैले हालेको कार्ड चाहिँ यही हो।
व्यापारी व्यवसायीहरूलाई ध्वस्त गरेर तपाईँको त्यो एउटा कमिसनको खेल हो भन्ने मैले ठान्दछु र यो हो पनि, तपाईँको त्यही नै हो। अहिले प्रमाणित बिस्तारै तपाईँको प्रमाणित पनि भइरहेका छन्। तपाईँको बिस्तारै तपाईँको यो कसरी प्रमाणित भइरहेछन् भने अहिले तपाईँको भ्याक्सिन लगाएका मान्छेहरू विभिन्न कुनै न कुनै रोग, कुनै न कुनै उनीहरूलाई शारीरिक रूपमा अशक्त हुँदै गइरहेका छन्। तपाईँले अध्ययन अनुसन्धान गर्नुभयो भने भेटाउन सक्नुहुन्छ। तपाईँको अस्ति धनगढीमा पनि एकजना तपाईँको भ्याक्सिन लगाएको 20 मिनटमा डेथ भयो अरे होइन। तपाईँको यही सिभिल हस्पिटलमा पनि एकजना तपाईँको एकजनाको मृत्यु भयो।
तर स्वास्थ्य मन्त्रालयको कुरा त पत्याउनु पर्यो होला नि त, हामी जस्तो युवावर्गले, हामी जस्तो नेपालीले।
हामी जस्तो युवा वर्गले तपाईँको राम्रो कुरा पत्याउने हो। तपाईँको मेडिकल औषधिहरू जुन बनेका छन् यी तपाईँहरू केमिकल रहित छैनन् भनेर तपाईँको स्वास्थ्य मन्त्रालयले कसरी प्रमाणित गर्न सक्छ? हामीले प्रमाणित गरेर देखाउनु पऱ्यो नि त। यी त केमिकल युक्त छ नि। हामीलाई तपाईँलाई पनि, तपाईँ स्वयं पनि एउटा पत्रकार, तपाईँ एउटा सभ्य नागरिक हो, तपाईँ पनि एउटा
मैले त भ्याक्सिन लगाएको छु।
तपाईँले लगाउनु भयो भ्याक्सिन, तर के छ भने तपाईँको इम्युनिटीले गर्दा कुनै न कुनै बेला तपाईँले कुनै न कुनै तपाईँको स्वास्थ्य समस्या आउँछ, तपाईँले पछि तपाईँले यो कुरा फिल गर्नुहुन्छ।
हजुर। तपाईँले भ्याक्सिन लगाउनु भएको छैन अहिलेसम्म, होइन सर?
मैले लगाएको छैन भ्याक्सिन। मलाई भ्याक्सिन लगाउनलाई पटक पटक तपाईँको अनुरोध पनि गरियो। तपाईँको मैले जहाँ म काम गर्छु त्यो कार्यक्षेत्रमा तपाईँको मलाई मास्क लगाएर हिँड्नलाई तपाईँको विभिन्न ताकेताहरू पनि भयो, म मास्क पनि लगाउँदैन।
तपाईँ मास्क लाउनुहुन्न?
यदि तपाईँको त्यो मारिदिन्छु भन्यो भने त एकचोटिको लागि मैले तपाईँको लगाउँछु, नत्र म मास्क लगाउँदैन। तपाईँको मैले ब्याङ्कमा तपाईँको भिडभाड, तपाईँको सुरुको कोरोना हो जुन, त्यति बेला त धेरै मान्छेहरू तरसित थिए नि त तपाईँको। त्यति बेला पनि मैले तपाईँको ब्याङ्कमा जाँदाखेरि होस्, कुनै भिडभाडमा जाँदाखेरि मास्क युज गरेन मैले। र मलाई तर मास्क युज गर्नलाई तपाईँको ताकेता गरिन्थ्यो, मैले गरेन, तर मलाई कोरोना लागेन।
अहिलेसम्म तपाईँलाई रुगाखोकी ज्वरो केही पनि आएको छैन?
त्यो त तपाईँको त्योभन्दा पहिला पनि आउँथ्यो त। रुगाखोकी त मान्छेको शरीरलाई त आवश्यक चिज हो। तपाईँको मान्छेको शरीरमा फोहोर जम्मा भयो, तपाईँको शरीरमा फोहोर जम्मा भयो भने अनि तपाईँको शरीरमा फोहोर जम्मा भयो भने त त्यो रुगा खोकी लाग्ने, ज्वरो आउने भन्ने कुरा त त्यो मानिसको त्यो आइरहेको छ त। त्यो त तपाईँको त्यो कोरोना आउनुभन्दा पहिला पनि आउँथ्यो, त्यो त अहिले त्यो कोरोना आइसकेपछि सुरु भएको चिज त होइन नि त।
तपाईँलाई ज्यान पनि केही दुखेको छैन अहिलेसम्म?
अह, मलाई केही ज्यान स्यान केही दुखिया छैन मेरो त।
अहिलेको यो कोरोनालाई विश्वास पनि नगर्नु तपाईँ?
होइन, म त 100% विश्वास गर्दैन नि, यो त फेक हो। तपाईँको विश्वमा तपाईँको मान्छेहरू आन्दोलनमा, युरोपियन कन्ट्रीहरूमा मान्छे आन्दोलन गर्न थालिसके।
क्यानाडातिर आन्दोलन गरिसके।
क्यानाडामा त तपाईँको प्रधानमन्त्रीलाई सारा घेरेर तपाईँको त्यहाँ कस्तो गरे तपाईँले, तपाईँ एउटा पत्रकार मान्छे, तपाईँले त हामीभन्दा छिटो थाहा पाउनुभयो होला त्यो कुरा।
हजुर।
तपाईँको अरू अन्य देशहरूमा पनि यो कुरालाई तपाईँले विश्वास गर्न छोडिसके।
हजुर।
हाम्रो त यहाँ तपाईँको एउटा भ्रष्ट चाहिने यो राजनीतिज्ञहरूले हामीलाई त भ्रम सिर्जना गरेर यहाँ कसरी लुट्ने भन्ने कुरा मात्रै सोचिरहेछन् उनीहरूले।
यो एमसिसी पास गर्ने खेलो हो त्यसो भने तपाईँको एउटा सचेत युवाको हिसाबले।
एमसिसी पास गर्ने खेलो पनि हुनसक्छ, तपाईँको एमसिसी पनि त घातक छ हाम्रो लागि।
हजुर। हो।
हामीलाई त्यो तपाईँको त्यो एमसिसीले दिएको 50-52 अरबले हाम्रो देश सम्पन्न हुन्छ भन्ने छ त ग्यारेन्टी छैन नि त। यहाँ त किन एउटा तपाईँको घुसपेट गर्नलाई तपाईँको यहाँ भएका तपाईँको हाम्रो त्यो तपाईँको 52 अरबले तपाईँको खरबौँ खरब हाम्रो प्रोपर्टीलाई चाहिने नाश गर्नलाई एउटा रचिएको रचना पनि हुनसक्छ यो, होइन?
हो।
यो विषयमा तपाईँको सम्पूर्ण म त अभिव्यक्ति दिइरहन्छु।
तपाईँ यसरी नै अभिव्यक्ति दिइरहनुहुन्छ।
म त तपाईँको त्यहाँ चिया गफ गर्दाखेरि होस्, तपाईँको कुनै पसलमा साथीभाइहरूसँग गफ गर्दाखेरि होस्, म यस्ता कुराहरू म यो कोरोनाको विषयमा म यो यसको विरुद्धमा बोलिरहन्छु।
नेपाल सरकारलाई विश्वास गर्नुहुन्न तपाईँ त्यसो भने?
नेपाल सरकारलाई कसरी विश्वास गर्नुहुन्छ? नेपाल सरकार आफै एउटा चाहिने भ्रष्टमा लिप्त छ, ऊ जनताको काम, जनताको जीवनप्रति सचेत छँदै छैन।
यो राष्ट्रघाती कुरा भएन यस्तो भनिरहँदा एउटा सचेत युवकले।
कसरी राष्ट्रघाती कुरा हुन्छ भन्नुहोस् न? सरकारले चाहिँ जनता मार्ने अनि हामीले चाहिने जो सरकारले गलत गर्यो भन्दा राष्ट्रघाती हुन्छ? यो कसरी हुन्छ? यो
यो त विश्वमा नै खोप लगाइरहेका छन्, खोपको विरुद्धमा चाहिँ तपाईँ कसरी चाहिँ जानुभयो?
विश्वमा खोप लगाइरहेछन्, यो एउटा तपाईँको के छ भनेपछि यो भ्रम सिर्जना गरेर कमिसन गरेर तपाईँको यो पैसाको खेलोमेलो हो कि सब कुराहरू। तपाईँको विश्वमा, तपाईँको नेपालमा मात्रै होइन, विश्वमा धेरै देशहरूमा तपाईँको यस्ता भ्रष्टाचारीहरू छन्, तपाईँको यस्ता माफियाहरू छन् होइन। तपाईँको विदेशमा झन् धेरै ठुला माफियाहरू छन् तपाईँको। अब WHO पनि एउटा स्वयं अहिले माफियाको रूपमा अगाडि आयो नि त अब तपाईँको होइन। उसले चाहिने विभिन्न किसिमका तपाईँको बाध्यताहरू, बाधा अडचनहरू देखाएर होइन, मान्छेलाई चाहिने जो कुराले डर त्रासहरू देखाएर उसले विभिन्न कसरी हुन्छ, कुन तरिकाले हुन्छ, विभिन्न राष्ट्रको चाहिने जो कुराले प्रोपर्टीलाई त इकोनोमिक्सलाई त आफ्नो उसमा अन्डरमा लिनु खोज्यो नि त उसले।
कोरोना नै छैन भन्ने आशय हो तपाईँको?
छैन, कोरोना भनेको के हो त? कोरोना
यत्रो मान्छे सोत्तर पारिरहेछ विश्वमा, नेपालमा
कसरी सोतर पार्यो होला? कतिजना मऱ्यो त तपाईँ कोरोना?
24 घन्टामा नेपालमा पनि 35-40 जना मरिरहेका छन्।
तपाईँको कोरोना मरे, कोरोना भयो भनेर मरेको मान्छेलाई तपाईँको प्लास्टिकमा पोका पारेर तपाईँका भित्र चिरफाड गरेर तपाईँका भित्रका चाहिने पाटपूर्जाहरू निकालेर चाहिने WHO को चाहिने स्टोरमा लगेर राख्ने, अनि ती मान्छे चाहिने छुन पनि नदिने, तपाईँको लगेर चाहिने करेन्ट लगाएर एक सेकेन्डमा जलाइदिने, अनि यो कोरोना भन्ने यस्तो पनि काहीँ हुन्छ?
हो।
यो नजाने कुराहरू
यो त सर्ने भयो नि त, मान्ने मानवलाई चाहिँ अन्य मानवलाई सर्ने भएको कारण चाहिँ
कसरी सर्छ भने मलाई सरेन त खोइ त, म त तपाईँको कोरोना लगेको, म त मेरो एकजना भाइ कोरोना पोजिटिभ भएर कोरोना त्यो भाइसँग म त तपाईँको 15 दिनसम्म सँगै बसेको छु त, खोइ त मलाई सरेन त, केही पनि भएन नि त,
तपाईँलाई केही भएन, तपाईँको नजरमा यो कोरोना केही होइन।
केही हुँदै होइन नि। तपाईँ त यो स्वस्थ मान्छे एकदम केही नभएको, अलिकति तपाईँको यो पैसा भएका मान्छेहरू, अलिक पैसा खर्च लगानी गर्न सक्ने मान्छेहरू छन् भने कोरोना देखाइदिन्छ। तपाईँको पैसा तिर्न नसक्ने, तपाईँको अलिकति पैसा खर्च नगर्ने मान्छे छ भनेपछि देखाउँदैन। यो त एउटा खारा, यो तपाईँ यो सब बेको कुरा हो यो त।
सडकका मानिस। बुवालाई अलिकति सोध्न चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको आफ्नो विचार राख्नुभयो।
हस्, धन्यवाद तपाईँलाई पनि, मेरो विचार राख्न दिनु तपाईँलाई धन्यवाद।
हजुर। बुवालाई चाहिँ भ्याक्सिन लगाएको कति दिनमा चाहिँ हजुरलाई बिरामी हुनुभयो?
मलाई 10 दिनमा म एउटा त्यो हाम्रो एउटा मान्छे मरेको ठाउँमा गएको थिएँ।
10 दिनमा? हजुर।
मलाई पहिला पसिना आयो होइन, पछि मलाई यो ताउ छुट्ने र मलाई पढ्ने, म हिँड्नै नसक्ने भएँ म त्यहाँनिर ढलेँ।
तपाईँ त्यहीँनिर ढल्नुभयो।
त्यहाँबाट मलाई गाडीमा घर ल्याएँ, घर ल्याइसकेपछि अलिअलि औषधि गरेँ। त्यहाँबाट एक दिन अलि भयो, पछिल्लो दिनमा मलाई ताउ छुट्ने बिराम छुटेन।
तपाईँलाई हर्ट एट्याक भएको?
अनि त्यो अब डाक्टर हटेरै भन्यो के अरे। त्यहाँबाट मलाई नेपालगञ्ज ल्याएर एउटा प्राइभेटीमा मैले चेक गर्दाखेरि मलाई लिएर भेरीमा उहिले भर्ती गर्यो। भेरीमा भर्ती गर्दाखेरि यहाँ हेर्नुहोस् यो छँदैछ, यसमा के हालेर मलाई हेर्दाखेरि तपाईँलाई एउटा नसा बन्द छ भन्यो, मलाई अपरेसन गर्नु पऱ्यो भन्यो।
हजुर। हजुर।
एउटा अपरेसन गर्दा 2 वर्ष अगाडि एउटा मुटुको अपरेसन यस्तै गरेको थियो मेरो दाइलाई, उहाँ हिँड्नै नसक्ने हुनुहुन्थ्यो, धेरै हिँड्न सक्नुहुन्न, उकालोमा हिँड्दा उहाँलाई हिँड्नै हुन्न।
एउटा कुरा केस डक्टरहरूको साँचो र झुटो केसलाई प्रमाणित गर्ने। एउटा हाम्रै कान्छीमा नाता लाग्ने हुनुहुन्थ्यो, उहाँको अहिले 10 वर्ष भयो एउटा किडनी निकालेर फालिदियो, तपाईँको किडनी निकालिदिएँ भनिदियो।
किडनी त ड्यामेज भए त फाल्नु पऱ्यो होला।
नै त्यो एउटा फाले पुग्नुहोस्, फेरि त्यहाँको 5 वर्षपछि अर्को किडनी तिम्रो सडिसक्यो फालिदिनुपर्छ भन्यो। अब फालिसकेपछि हामी गरिबलाई त अब त्यो किडनी किन्ने त पैसै छैन, उहाँले अब मरे पनि मरे भनेर उहाँले अब त्यो किडनी कहाँबाट किनेर हाल्ने त, अब उहाँ खाली बस्नुभएको छ, अहिले 5 वर्ष भयो उहाँ तन्दुरुस्त हुन्छ, मर्नुभएको छैन।
हो।
तर उहाँ किडनी जस्तै एउटा फालेको किडनी र एउटा किडनी ड्यामेज भइसकेपछि त उहाँ उत्तिकै मरिजानुपर्ने हो नि।
उहाँ के डायलाइसिस गर्दै हुनुहुन्छ?
नै उहाँ त आफ्नो काम गर्ने गर्ने अरू केही गर्नुहुन्न, उहाँ बस्नु।
कसरी ठिक हुनुभयो त त्यसो भए? कसरी ठिक हुनु?
अब के गर्ने त, अब पैसो छैन किडनी हाल्ने, अब मऱ्यो भने मऱ्यो भने आफ्नो घरमा खाली बस्दाखेरि अब त्यो किडनी त किनकि त्यो किडनी फेल भयो भनेर अर्को हाल्यो भनेर पैसा कमाउने काम, किनकि त्यो यदि किडनी फेल भयो त उहाँले मरिजानु पर्ने नि, उहाँले कुनै औषधि गर्नुभएको छैन।
हजुरलाई चाहिँ अहिले त्यो अपरेसन गर्नु पऱ्यो परेन? स्ट्रोक भइसक्यो।
नै मलाई त अपरेसन त अहिले मैले त गरेको छैन नि, अपरेसन उसले भन्यो मैले त गरेन नि त अपरेसन।
अहिले के औषधि के गरिरहनु भएको छ?
अहिले त मैले औषधि फलफुल खाने, यहाँ आफ्नो खानपिनमै उहाँसँगै हिँड्ने, घुम्ने, पूर्ण शाही सरसँग, उहाँ पूर्ण शाहीसँग उहाँले मलाई त्यो फलफुल मात्रै खान दिनुभएको छ।
पूर्ण शाही सरको चाहिँ औषधि खाइरहनु भएको छ।
उहाँलाई मलाई पहिला 2 किलोमिटर हिँडाल्नुभयो, त्यहाँबाट 3 अहिले 6, 7, 10 किलोसम्म हिँड्ने दगुर्ने, अहिले म पर सिँढीमा दगुरेर आएँ 3-4 फेरा।
पहिला तपाईँ हिँड्न पनि सक्नुहुन्थेन?
कहाँ हिँड्दाखेरि अलि उ हुन्थ्यो, मुटुमा अलिक भटभट हुन्थ्यो, त्यो अहिले भटभट मेरो हटिसक्यो, अहिले म तन्दुरुस्त भएको।
उहाँको उपचार विधि चाहिँ के रहेछ त अलिकति बताइदिनुहोस् त सबै जनताले बुझ्ने गरी।
उहाँको उपचार विधि भनेको अनि राम्रो खान दिने, जस्तै फलफुलहरू खाने, त्यहाँको भित्रको जो फोहोरफार हो नि त्यसलाई
हजुर। फलफुलले ठिक हुने भए यत्रो धेरै औषधि चाहिँ किन बनाउनु पर्यो होला?
अब त्यो त एउटा डकैती कामको लागि एउटा दलालहरूको, अहिले जस्तै भन्नु भने एमसीको कुरा गर्नुभयो, एमसी यो देशलाई ध्वस्त, देशको स्रोतहरूलाई विदेशीहरू हातमा पार्ने, आफू कमाउने, भोलि बिहान जनताहरूलाई धोका दिने, जनता आफू गएर ठुलो महल हालेर विदेशमा बसिजाने, जनताहरूले मर्ने, भोलि बिहान गोली यहाँ जनताको हातमा आउँछ। यो एमसी लागु हुन बित्तिकै जनताले गोली खाएर लात खाएर बस्नुपर्ने अवस्था छ। त्यसैले यिनीहरू दलालहरूले आफ्नो कमिसनको लागि जे पनि गर्न सक्छन्। यिनीहरूलाई देशको जनताको माया छैन, नेपाल आमाको माया छैन यी दलालहरूलाई।
हजुर।
यी दलालहरूले जे पनि गरेर जनतालाई धोका दिने र आफ्नो स्वार्थको लागि यिनीहरूले यो गरिरहेका छन्।
अब तपाईँ मेडिकल उपचारमा जानुहुन्न एलोप्याथी, अहिले स्वस्थ हुनुहुन्छ?
अब के उपचारमा जाने त? अब त्यो अहिले त स्वस्थ छु म हिँडेरै, म कतिपय यहाँ देखेको भए पुरा काठमाडौँ घुमिदिन्थेँ।
हजुर।
म पहिला आएर चिनेको भए त पुरा काठमाडौँ म हिँडेरै घुमिदिन्थेँ, म गाडीमा पनि चढ्थिनँ।
अब कति दिन चाहिँ तपाईँ यहीँ रेस्टमा बस्नुपर्छ यो लाफ्टर योगा होइन?
अब मेरो अब त्यो अब लास्ट आज 11 दिन भयो, भोलिसम्म बस्छु, भोलि पर्सि म हिँड्छु यहाँबाट घरमा।
त्यसपछि चाहिँ तपाईँलाई यहाँबाट चाहिँ जानलाई अनुमति।
अब मलाई ठिक भइसक्यो, अब त्यो मलाई अब ठिक भइसक्यो त बस्नुपर्ने काम ठिक भइसक्यो त बस्ने किन बस्ने कामै छैन मैले।
हस् बुवा, तपाईँलाई धन्यवाद। र यहाँ यता दाई हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर धन्यवाद हजुर, मेरो नमस्कार। सर्वप्रथम मेरो इन्ट्रोडक्सन परिचय दिउँ है। मेरो खास सगरमाथा अञ्चल खोटाङ जिल्ला सदरमुकाम दिक्तेल दिचु गापा अन्तर्गत वार्ड नम्बर 7 ट्याममा खाम्लामा अवस्थित म एउटा जन्म भएको। मेरो शुभ नाम श्री चुडामणि राई। चुडामणि राई।
हजुरलाई चाहिँ के भयो खास?
म खास हृदय रोग अथवा मुटुको रोग भएको कारण उपचारको सिलसिलामा म यस काठमाडौँ गङ्गालाल अस्पतालमा चाहिँ मङ्सिर 17 गते छिरेको थिएँ र 18 गते इन्ट्री भएर गङ्गालाल अस्पतालमा 5 दिन बेडमा बसेँ। अनि त्यसपछि डाक्टर साहबहरूले सबै इन्जेक्सनहरू प्रहार गर्दै मासमुस गर्दै लगे र छैटौँ दिनमा मेरो दाहिने हातबाट नरीबाट तार घुसाएर एन्जियोग्राफी अपरेसन, यसलाई पनि मेजर अपरेसनै मान्दा पनि हुन्छ अथवा यो नर्मल अपरेसन गर्दाखेरि मुटुभित्र 3टा पलहरू ब्लकसिट भएको मेसिनले प्रदर्शन गर्यो। अब त्यो कहाँसम्मको ध्रुव सत्य, आफू त पेसेन्ट हो होइन।
तपाईँ यो प्रेसरको औषधि खाइरहनुहुन्थ्यो,
हजुर, म प्रेसरको औषधि खाइराख्ने मान्छे हो।
भ्याक्सिन पनि लगाउनु भयो?
भ्याक्सिन कोभिड, यो कोभिडको भ्याक्सिन मैले 2078 साल जेठ 4 गते भेरिसियल पहिलोचोटि लगाएँ।
हजुर।
दोस्रोचोटि 2078 साल 3 महिना 4 गते नै 1 महिनाको फरकमा दुईवटा डोज पुरा गर्नुपर्छ भन्ने अभियान आएको हुनाले लगाइयो। अब त्यो भेरिसेल इन्जेक्सन कोभिड अल्टरनेट, कोभिड लाग्दैन, मान्छे मरिँदैन भन्ने यस्तो किसिमको हुइमबाट आयो। तर धेरैजना भ्याक्सिनहरू लगाउनु पनि गएनन् गाउँतिरबाट। अनि म चाहिँ एउटा शिक्षकको नाताले हामी स्टुडेन्टहरू पढाउने, मैले श्री शान्ति माध्यमिक विद्यालयमा म कार्यरत शिक्षक र अनि शिक्षकहरूले कम्पलसरी लाउनै पर्छ भनेर चाहिँ तहल्का मचाएर अब शिक्षक जस्तोले नलाएपछि यहाँका अनपढहरूले, यहाँका पछि पढेकाहरूले कसरी लाउँछन् त? धेरैजना जानु पनि डराए त्यहाँ लाउनुको लागि, कोही कोही लगाएको पनि छैनन् अझै। अनि हामी त्यसरी नै अब जानै पर्यो। सर्वप्रथम म चाहिँ लगाइनँ, हाम्रो सरहरू निकै दह्रो दह्रो निकै यङ भएको उनीहरूलाई पठाइयो, कतिको थाम्नु सक्छ सक्दैन, यसको रियाक्सन कस्तो आउँछ भनेर एउटा एक्सपेरिमेन्टको लागि अगाडि जानुभयो। त्यहाँ जाँदाखेरि अब कुसुम म्याडम, सञ्जित राई, निर्मला म्याडम, दिने के अरे मित्र विक्रम राई, अलि यङ सरहरू, उहाँहरू मास्टर डिग्री गर्ने सरहरू जानुभयो। म अलिक बुढो, त्यो विद्यालयको सम्बन्धमा बुढो टिचर हो हजुर।
तपाईँ अलिक पछि जानुभयो।
अनि उनीहरू गइसकेपछि त्यो इन्जेक्सन चाहिँ उसको इन्डियनबाट आएको रहेछ। अनि त्यो लगाइसके 5 दिन थला परे, कसैले ज्वरो आउने, कसैले रातभरि हप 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 तिर्खा लागेर 2-3 जग पानी खाए, कोही डायरिया चलेको चलेकै भयो होइन। कहाँसम्मको अब त्यो सत्य कुरो हो यो।
कोरोना त लागेन होला नि त्यसपछि?
हजुर, कोरोना पछि अब यो रुघामार्गी आएर जाँचेको भए पोजिटिभ देखाइहाल्थ्यो, त्यत्तिकै पनि त्यो देखाउने छ।
कोरोना त लागेन होला नि?
रुघामार्गी लाग्ने र नाकमा यसो खतखत नाक निकालेर टेस्ट गर्ने साथ पोजिटिभ देखाइहाल्छ, किनभने डलर कमाउनु छ नि त, डलर कमाउनु छ होइन।
हजुर हजुर।
अब त्यो पनि कहाँसम्मको ध्रुव सत्य कुरो हामी एक्सपेरिमेन्ट हामीसँग छैन, हामी अनुयायी हौँ, हामी अनभिज्ञ हौँ। अब जे भन्यो त्यही गर्नु पऱ्यो नि त। अब काना मुसालाई थोत्रो ज्यू जसो भन्नुहुन्छ बाहुन बाजे उसै लौ, हामी तल्लो लेभलमा रहेको एउटा अनुयायी, एउटा म त फेरि बिमारी मान्छे पनि। अनि त्यसरी मैले त्यो इन्जेक्सन लगाइसके पश्चात 3-4 महिनापछि मेरो मुटु छाती दुख्न थाल्यो। छाती दुखाइको क्रममा के हो त, किन छाती दुख्छ भनेर मैले नजिकको हेल्थ पोस्ट हाम्रो पारिपट्टि याम्खा भन्ने गाउँमा एमबिबिएस 12 जिल्लाको एमबिबिएस एमडी डाक्टर हुनुहुन्छ, उहाँ कहाँ गएर सरसल्लाह लिँदाखेरि उहाँले सबै लगाउनु भयो, भनौँ डिग्री सिग्री यताउति लगाइसकेपछि तपाईँको छाती दुखेको कारण चाहिँ ग्यास्ट्रिकले गर्दा भनेर उहाँले चाहिँ दिनुभयो। अनि ग्यास्ट्रिकको कारणले पनि छाती दुख्छ त भनेर भन्दाखेरि ग्यास्ट्रिक तपाईँको भित्र एकदमै एसिडिटी धेरै जाम भएर अप्पर प्रेसर मात्र ग्यास निस्केर तपाईँको त्यसको प्रेसले गर्दा तपाईँको छाती दुखेको हो भन्ने उहाँले प्रमाणित गर्नुभयो। अनि मेरो भित्रको मुटु, फोक्सो, कलेजो, लिभरहरू यिनीहरू के कस्तो छन् त कन्डिसन भन्दा एकदम clear cut, fit and fine, तपाईँ निश्चिन्त रहनुहोस् भनेर मलाई ठुलो होपका साथ उहाँले घर पठाउनु भयो। जम्मा मलाई 1100को दबाई किनेर 1100को दबाई ल्याएर घरमा आएर मुखबाट भनौँ ए ओ उसको पेस्तलको गोली जस्तै डङ्की डङ्क हान्नु थालेँ। हान्दा हान्दै हान्दा हान्दै त्यसले मलाई रियाक्सन गर्यो औषधिहरूले, त्यो ट्रिटमेन्ट लागेन।
औषधिले नै तपाईँको चाहिँ हर्टको चाहिँ पेसेन्ट तपाईँलाई बनायो भन्ने तपाईँको आशय।
हजुर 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 बनायो भन्ने केही प्रमाणित भयो कि भन्ने एउटा कुरो हजुर। तर म अब आफू त्यो अनभिज्ञ छु।
औषधि खानुहुन्थ्यो पहिला प्रेसरको?
औषधि प्रेसरको म खान्थेँ औषधि, पहिलेबाट औषधि खाएको 11 वर्ष भयो है।
पहिल्यैबाट खानुहुन्थ्यो।
यही काठमाडौँ यहाँ नयाँ बनेश्वर मास्तिर यो चाइनिज अस्पतालमा आएर त्यहाँनिर झन्डै ढलेँ म प्रेसरले। बेडमा लगेर सुताएर गर्दाखेरि 1/100 by 190/160 pressure पुगेको छ, सिस्टोलिक र डाइसिस्टोलिक। अनि त्यहाँ सुताएपछि मलाई रिसर्ट एज भन्ने 7 mg दबाई खुलाउनु आजीवन खानुपर्छ भनेर उहाँले परामर्श लिएर मैले अहिले खाएको 11 वर्ष भयो। तर वास्तवमा त्यो प्रेसर तलमाथि हुनु त हाम्रो त्यो एउटा प्रेसर भनेको त शरीरको एउटा चोर रहेछ। खान्तेपिन्तेमा हामी ध्यान दिनुपर्नेछ। खान्तेपिन्ते यहाँ आएर गरिसकेपछि प्रेसर सेसर यहाँ उड्यो। यहाँ चाहिँ यो प्राकृतिक चिकित्सक जुन केन्द्रमा आएपछि त्यो औषधि ठ्याप्प गरेको थियो हामीले, हजुर आफ्टर हजुर नेपालमा पिबिटी।
लाफ्टर नेपाल हो यो? लाफ्टर।
अनि त्यसले गर्दाखेरि अनि अब मलाई जुन त्यो छाती त्यसरी दुखेपछि घरमा आएँ, त्यो औषधिले ठिक गरेन। घर आइसकेपछि एकदम छाती दुखेको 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 टाउको पनि दुख्ने, छाती दुख्ने भएपछि जिल्ला अस्पताल खोटाङ दिक्तेल सदरमुकाममा छोरासँग बाइकमा हरेर गयौँ। बाइकमा हामी 3 घन्टामा पुगेर तुरन्त एमर्जेन्सीमा लगेर मलाई बेड्स भर्ना गरेर मलाई तुरन्त ब्लड तानेर कसैले कसैले इसिजी गरेर टक्क हेरेपछि ठ्याक्कै ब्लडमा देखेँ कि तपाईँको मुटु एकदमै सिरियस छ, मुटुभित्र के कसो भयो सिरियस छ, तँ एक पाइला नचली एम्बुलेन्स खडा गरेर तुरन्त काठमाडौँ गङ्गालाल कि जाँदा जाँदै धुलीखेलमा साह्रो परिहाल्नु भने धुलीखेलमा त्यहाँ शाखा छ, त्यहाँ पस्दै पस्दै जानुहोस् भनेर डक्टरहरूले रेफर गरिदिनु भयो मलाई। उहाँबाट यसरी रेफर गरिदिइसकेपछि मसँग त्यो अब तुरन्त आउने पैसा थिएन, नै नभइसकेपछि म हुन्छ भनेर मलाई सुई दुई चारवटा हातमा भसाएर मलाई 3-4 किसिमको दबाईहरू खानु दिनुभयो, यो बाटोको खर्च भनेर तुरन्त जानुहोस्, नत्र तपाईँको 5-6 घन्टा 9-10 घन्टामा अर्कै तपाईँको दशा हुन्छ भनेर मलाई अब त्यसरी त्रास र डर देखाए। अब एम्बुलेन्स कता रिजर्भ गर्ने, आफूसँग पैसा पनि थिएन है। अब काठमाडौँ आउने एम्बुलेन्स रिजर्भ गर्ने, आफूले खाने यहाँ ट्रिटमेन्ट गर्ने पैसा पनि त खोज्नु पऱ्यो नि त। अब कहाँ गोजीमा त्यतिकै जिल्ला अस्पतालमा उपचार गर्नु यसो 2-4 हजार लिएर गएको त्यो सिद्धिगयो। तुरन्त हुन्छ भनेर निस्केर बाइकमा हरेर घर आयो। घर आएर तुरन्त आउँदा आउँदै मेरो साइलो छोरा गान्धीले फोन गर्दै गर्दै आएर बोलेरो घरैमा डाक्यो। घरैमा डाकिसकेपछि भोलि बिहान 7 बजी बोलेरो आएर बोलेरो बाउ छोरा चढेर त्यहाँबाट 7 बजी हिँड्दाखेरि ठ्याक्क 8:30 बजी हामी काठमाडौँ आइपुग्यौँ। आउँदा आउँदा मलाई ठिकै भयो होइन, त्यति हार्ट एट्याक हुनु भएन, तलमाथि केही पनि भएन। अनि तुरन्त त्यो दिन शुक्रबार थियो, शुक्रबार आएर भक्तपुर मेरो काँलाईको घरमा यहाँ बसियो। बसेपछि तुरन्त भोलि शनिबार भए पनि 3 भाइले ट्याक्सी रिजर्भ गरेर गङ्गालाल झऱ्यौँ। गङ्गालाल झरिसकेपछि ओपिडीमा गएर टिकट काट्यौँ। टिकट काटेर ठ्याक्कै जाँच गर्नु माथि गयौँ। एन्जुङ लामाले टक्क हेर्ने साथ रेफर लिएको डकुमेन्ट जिल्लाबाट भएपछि तुरन्त इमर्जेन्सीमा एडमिसन हुनुहोस् भनेर एडमिसन तर तुरन्त भएँ। तुरन्त त्यहाँ एडमिसन भइसकेपछि मलाई आएर चाहिँ यहाँ सुईहरू घोप्नु थाले, लडाएँ। त्यसपछि इसिजीहरू गरेँ, के के गरेँ। 7-8 घन्टामा तुरन्त इमर्जेन्सीबाट मलाई माथि अर्को कोठामा चेन्ज गरेर व्हिल चेयरबाट धकेल्दै लगेर मलाई उसमा राखे। 206 नम्बर बेडमा मलाई यसरी राखियो। त्यहाँ जम्मा 55 जना पेसेन्टहरू थिए वरिपरि। त्यहाँ राखिसकेपछि मलाई त्यहाँ त ट्रिटमेन्ट हुनु लाग्यो। अनि नर्सनीहरू आएर चाहिँ पटक पटक सुई लाउँदै मेरो नाइटोमा जम्मा 10वटा सुई घोपिदिए होइन। त्यो 10वटा सुई चाहिँ अब जम्मा 6 दिनको बिचमा होइन वरपर बनाएर त्यसरी घोप्दै घोप्दै लगेर विशेष दबाईहरू खाँदै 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 लगेर लास्टमा मलाई एन्जियोग्राफी गरेपछि त्यस्तै मुटुको भल्भ 3टा ब्लक छ भन्ने कुरो इनकेस पत्ता लागेर एउटा 100%, एउटा 80, एउटा 50 गरिसकेपछि डाक्टरहरूले मलाई चाहिँ एकदम विथेलमा पर्खाइमा राखे। यसरी पर्खाइमा राखिसकेपछि 6 हप्ता पर्खाइमा बस्नुपर्ने भन्ने कुरो म अब बस्न सकिनँ 6 हप्तासम्म। अब के गर्ने कसो गर्ने भनेर छटपटाइरहेँ। छटपटाइ रहिसकेपछि डाक्टरहरूलाई फेरि बिचबिचमा आफन्त मान्छेहरू रेफर गर्दाखेरि यो नियम हो, 6 हप्ता बस्ने, अब 6 हप्ता पछि मात्र तपाईँहरू आउनुहोस्, यहाँ बेड खाली छैन भन्ने कुरो गर्नुभयो। अब बेड खाली छैन भन्ने कुरो गर्दा गर्दै गर्दा गर्दै कोभिडको लहरहरू आयो। कोभिडको यसरी लहर आइसकेपछि गङ्गालालका डाक्टरहरू 6 जना मेजर अपरेसन गर्ने डाक्टरहरू हुनुहुँदो रहेछ। उहाँहरू तोडका तोड सबै भागाभाग गरेर 2 जना मात्र 4 जना सबैले कोभिडले भेटेर उहाँहरू चाहिँ आइसोलेसनमा हुनुहुन्छ, हामी 2 जना हामी सक्दैनौँ भनेर विथेलमा राख्नुभयो।
हजुर।
अनि यसरी राखिसकेपछि म एउटा पेसेन्ट हुँ, जसरी उपचारको खोजीमा लाग्नै पर्यो। आफ्नो जिन्दगीको सवाल छ होइन, आफ्नो जिन्दगीको सवाल छ। अब मृत्यु र जिन्दगीको युद्ध गरिरहेको खण्डमा अचानक यहाँ लाफ्टर योगा नेपाल उहाँहरूको चाहिँ हाम्रा पूर्ण शाही लगायत मनु तराई उहाँहरूसँग यहाँ सम्पर्कमा टेलिफोन मार्फत म यहाँ आइपुगेँ। र हजुर अपरेसन गर्नु
अपरेसन गर्न छोडेर चाहिँ यता आउनुभएको हो तपाईँ? हजुर।
छोडिदिएर म हजुर यता आएँ।
अहिले स्वस्थ हुनुहुन्छ हजुर?
हजुर अहिले स्वस्थै छु। र यहाँ आएको 9 गते म आज आएको 8 दिन भयो। 8 दिनको बिचमा चाहिँ उहाँहरूको प्राकृतिक ट्रिटमेन्टले गर्दाखेरि खान्तेपिन्ते र उहाँको चाहिँ नि अब योगाहरूले गर्दाखेरि मेरो स्वास्थ्य सुधारमा धेरै नै राम्रो 85 नै राम्रो चाहिँ सुधार भएको मैले महसुस र फिलिङ गरिरहेको छु।
अपरेसन गर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई अब चाहिँ?
अब यो तरिकाले मेरो मुटु जुन देब्रेपट्टि पहिले चरचर दुख्ने, अलिकति हिँड्दाखेरि पनि चरचर दुख्ने, अलिकति सास फेर्दा पनि गाह्रो हुने, देब्रेपट्टिको यो माथिको चाहिँ घाँटी यतापट्टिको नसा फुलिए जस्तो हुने, मलाई ज्वरो आउने जस्तो हुन्थ्यो, वाकाकी लाग्ने जस्तो हुन्थ्यो, यी मुटुका लक्षणहरू यिनी हुन्। यिनीहरू अहिले मलाई चाहिँ ठिक छ, एकदम साफ भएको छ, मलाई अपरेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यो प्राकृतिक ट्रिटमेन्टले गर्दाखेरि म यहाँ अलिकति गौरवान्वित छु, आभारी छु। किनभने मुटुलाई धरधर कपडा च्याते जस्तो च्यात्नु कसैले पनि मन छैन। एकदम संवेदनशील अङ्ग मुटु, मुटु जस्तो चिजले गएर छुरीले छिया छिया बनाउनु कसैको पनि हाम्रो भनौँ विचार र मन हुँदैन। ताकि हाम्रो मेन अङ्ग मुटु हो, हुन त ब्रेन होइन, कलेजो फोक्सो यिनीहरू सबै नै आफ्नो ठाउँमा आफ्नै किसिमको नै उनीहरू ठुला छन् ती अङ्गहरू, तर पनि मेन अङ्ग भनेको हाम्रो मुटु हो। यसरी मलाई पनि, म एउटा रोगी मान्छे, चार चारचोटि अपरेसन परेको मान्छे, म चार चारचोटि अपरेसन परेर एकदम विकनेस 61 इयर्स, 61 वर्षको उमेरको बुढो मान्छे म, यसरी थाउनाको भकुन्डो जस्तो चारपट्टि सिलाएको म एउटा भकुन्डो जस्तो भइरहेको मान्छे कि मसँग त अलिकति बाँच्नुको मलाई चाहिँ सवाल छ होइन। अब म एउटा हेर्ने भनेदेखि टिचर पेसामा लागे पनि त्यही हो, अब आफ्नो समाजलाई बचाउँ र बाँचौँ भन्ने मसँग त्यस्तो एउटा खुलात्मक हृदय भएको मान्छे पनि हुँ। र म कसैले आफूले जानेको कुरा सेयर गर्ने कुरा, अरूले जानेको कुरा पनि आफू पनि लिने यस्तो खालको मान्छे। त्यसै कारणले अहिले यो मास्क लाउने, जुन यो भ्याक्सिन लाउने, यिनीहरू चाहिँ अपार एउटा अभिशापको रूपमा, एजेन्डाको रूपमा चाहिँ अहिले यसलाई चाहिँ नि मानिराखिएको छ। कहाँसम्मको ध्रुव सत्य कुरो के को हो, म त्यसको चाहिँ कुनै अब खै मसँग त प्रमाण छैन होइन।
भनेपछि अलि दिन अझै तपाईँ यहाँ बेड रेस्टमा बस्नुहुन्छ
बेड रेस्टमा यहाँ रहन्छु म, अब 2-4 दिन रहन्छु होइन। त्यसपछि यहाँको ट्रिटमेन्टको चाहिँ एउटा अप्सन सकिसकेपछि म आफ्नो घरतर्फ लाग्छु है, ताकि अब आफ्नो घरतर्फ लाग्नै पर्यो। कतिसम्म चाहिँ म प्रोग्रेसमा हुन्छु। यहाँबाट निस्किसकेपछि म अलिकति आफ्नो घर यहाँ लगनखेलमा छ, मेरो आफ्नो घर त छैन, मेरो दिदीको घर तल माथि दाजुको घर, मेरो घर त पहाड हो, पहाड हो, मेरो यहाँ छैन।
हजुर।
आफन्त दाजु दिदीहरू यसो घर भएको कारणले गर्दाखेरि म यहाँ अडिन सकेको हो, नत्र भने हामी जस्तो गरिब गुरुबा काठमाडौँ जस्तो ठाउँमा आएर यहाँ बस्ने कि यहाँ उपचारको लागि हजुर एउटा रुखको फेदमा बसेर, रुखको फेदमा बोरा भनौँ कार्पेट ओछ्याएर चाहिँ हामी उपचार गर्नुपर्ने अवस्थामा, यस्तो अवस्थामा हामी जनताहरू छौँ है। त्यसले गर्दाखेरि अब हजुर म त्यस्तै नै मेरो पृष्ठभूमिहरू छ। हजुर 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 धन्यवाद छ हजुर।
हुन्छ सर, राई सर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको विचार राखिदिनु भयो।
हजुर हजुर हजुरहरू यहाँ आइदिएर अन्तर्वार्ता लिइदिनु भएकोमा र मेरो आत्मामा भएका यी सम्पूर्ण कुराहरूलाई मैले यहाँ पोख्नु पाउँदा या पस्कनु पाउँदा म पनि आभार व्यक्त गर्दछु हजुर।
हस्, धन्यवाद हजुरलाई।
श्री पशुपतिनाथले सधैँभरि जय गरून्। अब भगवान्प्रति पनि हाम्रो आस्था छ, उनै गडपट्टि अब के गर्ने, यस्तै हो।
हस् हस्, धन्यवाद हजुरलाई।
हजुर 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 हजुर।
पूर्ण सर, हजुर त धेरैजनाको चाहिँ भगवान् बनेर यहाँ बस्नु भएको रहेछ, तर अलिक कुरा मिलेन नि, तपाईँले एलोप्याथिक मेडिकल साइन्सलाई चाहिँ विश्वासै गर्नुहुन्न भन्ने खालको अभिव्यक्ति राख्दै हुनुहुन्छ, यो खास कुरा के हो अलिकति बताइदिनुहोस् त।
होइन, अब मेडिकल साइन्स भन्दा पनि अब जुन किसिमको यो क्रियाकलापहरू भइराखेको छ त्यसको विरुद्धमा त अब मैले बोल्नै पर्यो कि मलाई थाहा नभए हुन्थ्यो।
हजुर हजुर।
अब उहाँहरूको चाहिँ सन्दर्भमा कुरा गर्ने हो भने अब डबल डोज भ्याक्सिन लगाएपछि उहाँहरूको हर्ट एट्याक भयो, तर अब उहाँहरूको हर्ट एट्याक डबल डोज भ्याक्सिनले कसरी भयो त भन्ने कुराहरू बुझ्दाखेरि अब अहिले भ्याक्सिनेसन गरेका जुन एन्टी कोरोना त्यो भ्याक्सिन लगाइएको छ, हर्ट एट्याक भएका विश्वभरिका मानिसहरू 99.9 भ्याक्सिन लगाएका मात्रै छन्। ओके, त्यो भएको हुनाले उहाँहरूलाई भ्याक्सिन लगाएको कारणले नै हर्ट एट्याक भएको हो।
जुनसुकै भ्याक्सिन पनि घातक छ भन्ने हजुरको आशय हो।
यस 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 भ्याक्सिनको काम भनेकै मान्छेलाई मार्ने हो, भ्याक्सिनको काम भनेकै मान्छेलाई अस्वस्थ बनाउने हो, भ्याक्सिनको काम भनेकै ब्रेन स्ट्रोक गर्ने, ब्लड क्लट गर्ने, हर्ट एट्याक गर्ने,
विभिन्न रुगा खोकीको भ्याक्सिन हुन्छ अहिले त बच्चालाई, सानो बच्चा।
सम्पूर्ण भ्याक्सिनको त्यही नै काम हो। कुनै पनि भ्याक्सिनले हाम्रो सुरक्षा गर्दैन, हामीलाई स्वस्थ बनाउँदैन। हामीलाई स्वस्थ बनाउने भनेको त हाम्रो चाहिँ शरीरभित्र भगवान्ले फिट गरेर पठाएको हुन्छ, आफ्नो भाइटल एनर्जी हुन्छ, जुन इम्युनिटी पावर हुन्छ, त्यसले हो हामीलाई चाहिँ स्वस्थ बनाउने, त्यसैले हो सम्पूर्ण रोगबाट हामीलाई निरोग गराउने। भ्याक्सिन लगाएर चाहिँ त्यो इम्युनिटी ड्यामेज गरिदिने अनि त्यहाँबाट हामी स्वस्थ हुन्छ। त्यही फ्रड कुराहरू चाहिँ अब गर्दै हिँड्नेलाई अनि हामीले अनि त्यसैले ठिक गर्छ भन्न मिल्छ त?
त्यसो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयप्रति पनि तपाईँको त्यति खासै उहाँहरूप्रति उत्तरदायी छैन तपाईँको विचार चाहिँ?
नेपाल सरकार कसले चलाइराखेको छ? दैनिक अब तपाईँहरूले नै उठाउनुहुन्छ, नेताहरूले देश बेचे, नेताहरूले चाहिँ यति खरब भ्रष्टाचार गरे, नेताहरूले यो ठाउँमा चाहिँ लुटे भनेर दैनिक चाहिँ अब मिडियामा चाहिँ आएको आयै छ।
नेताहरूले चलाएका छन्। हो।
अनि त्यही लुटेरा त्यही ठगहरूले चलाइरहेको देशमा अझ तिनीहरूमाथि चाहिँ अनि विश्वास गर्ने, जसले आफ्नो आमालाई बेच्छन् भनेपछि अब उनीहरूले नेपाली नागरिक र देशलाई बेच्नको लागि चाहिँ के अब चाहिँ गाह्रो भयो, उनीहरूलाई हामीले विश्वास गर्ने? को छन् त, के छ उनीहरूको ब्याकग्राउन्ड? सम्पूर्ण लुटेराहरू, ठगहरू, दलालहरू चाहिँ हत्याराहरू देशमा चाहिँ सरकार चलाइराखेका छन्। अझ तिनीहरूले हामीलाई चाहिँ ठिक गर्छ, तिनीहरूप्रति विश्वास गर्ने अनि हामीले कि त उनीहरूले सुध्रेर आएपछि ठिक छ, गलत काम गर्ने मान्छेले राम्रो काम गर्न मिल्दैन भन्ने छैन होइन।
त्यसो भनिरहँदा
ठुला ठुला अपराध गर्नेहरू पनि ठुला ठुला पछि सन्त भएर परिवर्तन भएर ठुलो एउटा चाहिँ मानवलाई समाजलाई ठुलो कन्ट्रिब्युसन गरेका छन्, समाज परिवर्तन गर्नलाई, समाजलाई चाहिँ अब राम्रो बनाउनुको लागि। तर यहाँ त त्यस्तो देखिएन नि, ती लुटेराहरू झन् माथि गइसकेपछि गभर्मेन्टमा गएपछि झन् ब्रह्म लुट गरिराखेका छन्। त्यो त दैनिक देखिराख्नु भएको छ नि, कसरी एउटा गिद्धले चाहिँ सिनो लुछे जसरी लुसिराखेका छन्। उनीहरूको ब्याकग्राउन्ड, सबैको ब्याकग्राउन्डै त्यही छ। अनि खोइ त अनि तिनीहरूलाई विश्वास गर्ने स्वास्थ्य मन्त्रालय जसले सम्पूर्ण चाहिँ देशको नागरिकहरूलाई अस्वस्थ काम बनाउँछ, जसले WHO जस्तो चाहिँ संसारको सबैभन्दा ठुलो आतङ्कवादी सङ्गठन माफियाहरूको चाहिँ एजेन्टहरूको दलालगिरी गरेर सम्पूर्ण देशलाई लुटेर खाइरहेछ, देशको नागरिकहरूको हत्या गरिरहेको छ, अनि त्यो स्वास्थ्य मन्त्रालयलाई हामीले विश्वास गर्ने?
पूर्ण शाहीको खास उद्देश्य चाहिँ के हो आज जनताले क्लियर हुने गरी बताइदिनु।
मेरो अहिलेको चाहिँ प्रेजेन्ट उद्देश्य भनेको यो कोरोना आतङ्क, महाआतङ्कको विरुद्ध सबैलाई चाहिँ जनचेतना जगाउने, यसको नाउँमा जति पनि प्रोटेक्टिभ मेजरहरू छन्, जो सामान्य मास्क सेनिटाइजरदेखि लिएर कोरोना चाहिँ भ्याक्सिन समेत सबैले मान्छेको हत्या गर्छ र गरिरहेको छ। त्यसको विरुद्धमा सारा संसार उल्टिसक्यो। तर नेपालका 140 भन्दा बढी चाहिँ दर्ता भएका दल र चाहिँ त्यस पछाडि दर्ता नभएका दलहरू छन्, त्यति नै यिनीहरू सबै दलालहरू हुन् र यिनीहरूले नेपालीहरूलाई लुट्ने, नेपालको हत्या गर्ने, नेपाल आमालाई बेच्ने बाहेक अरू केही पनि काम गर्दैन भन्ने कुरा चाहिँ आज चाहिँ 30औं वर्षदेखि पुष्टि भएर आइरहेको छ। र यिनीहरूले चाहिँ अहिलेसम्म यो 2 वर्षको पिरियडमा सारा संसार उल्टेको छ कोरोना आतङ्कको विरुद्धमा, तर यी दलालहरूले चाहिँ दैनिक चाहिँ भ्याक्सिन लगाउनु पर्यो, मास्क लगाउनु पर्यो, सबलाई घरभित्र थुनेर मार्नु पर्यो, अनि आफूले चाहिँ अरबौँ खरबौँ लुट्नु पर्यो भनेर चाहिँ अनवरत रूपमा चाहिँ त्यही काम गरिराखेका छन्।
हो।
म त्यसको विरुद्धमा जनचेतना जगाउने काम गरिराखेको छु।
खास कारण के हो त त्यसो भने? के कारणले चाहिँ यो तपाईँले चाहिँ यो जुन कोरोनालाई चाहिँ एउटा कमाउ धन्दा भनिरहेका छन्, यो खास कारण के हो त? के कारणले चाहिँ यो गरिरहेका छन् सबै?
होइन, गर्ने के कारणले गर्ने हो भने अब लुटेराहरूले लुट्न पाइराखेका छन्, अनि गरिराखेका छन्। हिजो पनि लुटिरहेका थिए, अहिले चाहिँ गभर्मेन्टमा गएपछि झन् पावर पनि आयो।
होइन, यो त विश्वमा छ नि पूर्ण सर, विश्वमा छ नि, विश्वले चाहिँ के कारणले चाहिँ यो गरिरहेका छन् खास?
झन् विश्वले गर्ने होइन, यो त कोही एउटा भेस्टेड चाहिँ ग्रुपले गर्ने हो नि सर।
नेपालले मात्रै हो?
यो त सारा नेपाल गभर्मेन्टलाई कसले चलाउने हो? प्रधानमन्त्रीले चलाउने हो नि।
हो।
प्रधानमन्त्री नै दलाल भएपछि त अनि त्यहाँबाट सारा सखाप गरेन। अब विश्वभरि चाहिँ कसले चाहिँ सञ्चालन गरिराखेको छ? यो त डब्लुएचओले गर्ने हो नि त। डब्लुएचओसँग जो जो एसोसिएटेड छन् उनीहरूले डब्लुएचओको भनेको मान्ने हो। WHO कसले चलाउने हो त? WHO भनेको त चाहिँ फार्मास्युटिकल माफियाहरूले चलाउने हो नि त सर।
हो।
उनीहरूले आफ्नो संसारभर आफ्नो मेडिसिनहरू, आफ्ना इक्विपमेन्ट्सहरू, मेडिकल इक्विपमेन्ट्सहरू चाहिँ आफ्ना डिभाइसहरू बिक्री वितरण गर्ने हो नि त। अनि त्यसैको लागि उनीहरूले सारा संसारलाई चाहिँ भ्रममा चाहिँ राखे। तर अहिले यत्रो वितण्डता किन के अरे चाहिँ मचाइराखेका छन् यिनीहरू? हिजो त अब चाहिँ औषधिहरू चाहिँ बिक्री वितरण गर्थे, रोगहरू लाग्थे, हस्पिटलहरू चलिराखेका थिए, तर यिनीहरूको भण्डाफोर भयो।
हो।
यिनीहरूले चाहिँ विगत चाहिँ 300 वर्षदेखि मेडिकलको चाहिँ नाउँमा, दवाई औषधिको नाउँमा, औषधि उपचारको नाउँमा, हस्पिटलको नाउँमा नागरिकहरूको चाहिँ धन सम्पत्ति पनि लुट्ने र हत्या पनि गर्ने कामहरू गरिरहेको भएर अहिले त्यसको सारा भण्डाफोर गरेर चाहिँ यिनीहरू अन्तिम अवस्थामा आइसकेपछि अनि यो चाहिँ खेल खेलेको कोरोनाको चाहिँ एउटा ठुलो चाहिँ एउटा आतङ्क मचाएर सबैलाई चाहिँ त बिरामी भइस् भन्ने, अनि त्यस पछाडि हिँड्न पनि नदिने, सास पनि फेर्न नदिने, घरभित्र थुनेर राख्ने, अनि जबरजस्ती चाहिँ त्यहाँबाट भ्याक्सिन लगाउने, मान्छे पनि मार्ने, अनि पैसा पनि लुट्ने। अब यो खेल गरेर राखेका हुन्। यिनीहरू त केही सीमित व्यक्तिले गर्ने हो नि त, अनि सारा संसारले थोडी गर्ने हो। संसारै यिनीहरूले कब्जा गरेका छन्, सारा संसारको अर्थतन्त्र यिनीहरूको हातमा छ। जति पनि संसारका चाहिँ भनौँ मेडिकल कलेजहरू यिनीहरूले नै चलाउने हो। अब चाहिँ मिडियाहरू सबै यिनीहरूले नै फन्डिङ गर्ने हो। अनि त्यस पछाडि लाएर चाहिँ जति पनि चाहिँ ठुला ठुला इन्डस्ट्रीहरू छन्, कर्पोरेट चाहिँ हाउसहरू छन्, सबै यिनीहरूकै हुन्। तपाईँ एउटा सामान्य चाहिँ अब यो फेसबुकको कुरा गर्नुहोस्, फेसबुकको मालिक पनि उनीहरू हुन्, मोबाइलको कुरा गर्नुहोस्, मोबाइलको मालिक पनि उनीहरू नै हुन्, फेसबुकभित्र राख्ने सिमको मालिक पनि उनीहरू नै हुन्।
हो।
त्यो भएको हुनाले उनीहरूको सम्पूर्ण चाहिँ व्यापार, बिजनेस, उद्योग धन्दा, कल कारखाना सम्पूर्णमा उनीहरूकै चाहिँ आधिपत्य छ। सीमित व्यक्तिहरूले नि आखिर जुनसुकै ठाउँमा चाहिँ भ्याक्सिन चाहिँ उत्पादन होस् तिनीहरूको मालिक त उनीहरू नै हुन् नि। त्यो भएको हुनाले त्यही सीमित व्यक्तिहरूले मात्र चाहिँ कब्जा गरेर राखेका छन् उनीहरूको इसारामा। अब पैसाको लागि मान्छेहरूले आफ्नो नैतिकता, आफ्नो धर्म सबै बिर्सिसकेपछि पैसाको लागि जे पनि गर्न थाले, पैसा पाउँछ भनेपछि जे पनि गर्दैन।
पूर्ण शाहीसँग चाहिँ के प्रमाण छ त यो सबै चाहिँ यो कमाउ धन्दा हो, यो कोरोना सोरोना भन्ने चाहिँ भन्ने केही प्रमाण छ आजको दिनमा?
यो त सेल्फ प्रुफ्ड कुरा हो त, तपाईँलाई प्रमाण चाहियो यसको बारेमा?
हजुर।
यो त 1 महिना 2 महिनाको पिरियडमा सोध्ने प्रश्न हो त सर। अहिले त 2 वर्ष भइसक्यो, सारा संसार यसको विरुद्धमा चाहिँ उठेर
होइन, तपाईँ प्रमाण बिना बोल्दै हुनुहुन्छ है, प्रमाण
सेल्फ प्रुफ्ड कुरा हो। यसमा प्रमाण र प्रमाण चाहिने के छ भने अनि घरभित्र थुनेर राख्ने चाहिँ मान्छेले चाहिँ एकजना मान्छेले अर्को मान्छेसँग भेट्न साथ त्यहाँ कोरोना लाएर मरिहाल्छ भन्ने।
भएर बोल्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ नि।
अनि 2 वर्षको पिरियडमा कुन दिन तपाईँले देख्नुभयो जुन रोडमा जनप्रदर्शन भइरहेको छैन, लाखौँको चाहिँ त्यहाँ जनप्रदर्शन भइरहेको छ, लाखौँको भिड छ होइन?
हो, महाधिवेशन भइरहेका छन्। हो,
अनि त्यहाँ कतिजना मरेको देख्नुभयो? 50,000 मरे त।
दैनिक 24 घन्टामा 40 जना 50 जना स्वास्थ्य मन्त्रालयले देखाएको चाहिँ यो झुट हो।
त्यो फ्रड कुरा गर्न छोडिदिनुहोस् न। तपाईँ स्वास्थ्य मन्त्रालय जस्तो त्यस्तो चाहिँ दलालहरू चाहिँ जो सबैभन्दा चाहिँ अस्वस्थ काम गराउँछ नागरिकहरूलाई चाहिँ मेडिकलको नाउँमा चाहिँ दवाई दारूको नाउँमा सबलाई अस्वस्थ बनाउँछ, त्यो कुरा छोड्नुहोस् होइन, त्यो फ्रडहरूको कुरा छोड्नुहोस्। तपाईँले कहाँनिर देख्नुभयो भने त्यो लाखौँको चाहिँ जनप्रदर्शनमा कति हजार मान्छे मरे, त्यहाँ त कम्तीमा पनि 50,000 मान्छे मर्नु पर्यो 1 लाखको ठाउँमा। अस्ति चाहिँ 5 लाखभन्दा बढीको चाहिँ महाधिवेशनमा चाहिँ ग्यादरिङ भयो त्यहाँ एमालेको नारायणगढमा, त्यहाँ कति लाख मान्छे मरे?
हो, 10 लाखभन्दा बढी भयो।
10 लाख मान्छे ग्यादरिङ छन् भने कम्तीमा 5 लाख मर्नु पर्यो। 5 लाख मान्छेको त्यहाँ चाहिँ अब चाहिँ जमघट थियो भने त्यहाँ कम्तीमा पनि 2-2.5 लाख मान्छेहरू मर्नु पर्यो। त्यहाँ त एकजना मान्छे पनि मरेन नि सर। अनि के को प्रमाण खोजिराख्नु भएको तपाईँले? स्कुल कलेजमा चाहिँ 1 लाखको चाहिँ भिड हुन्छ, त्यहाँ त 1-2 हजारको चाहिँ भिड हुने हो, कसैमा त 100 जना मात्र विद्यार्थी हुन्, त्यो चाहिँ बन्द गरिदिने। अनि यहाँ लाखौँको दैनिक चाहिँ भिड भइराखेको छ, त्यहाँ चाहिँ कोरोना चाहिँ लाएर कतिजना मऱ्यो भने त्यहाँ 50,000 मर्नु पर्यो नि।
पूर्ण शाही यो अभियानमा जुट्या हो त्यसो भने यो सम्पूर्ण कुराहरू चाहिँ यो जुन
अभियानमा जुटेको होइन, अभियानको त अब अन्तिम भइसक्यो। यो त जहाँबाट यिनीहरूले आतङ्क मचाए, कोरोनाको आतङ्क फ्रम the beginning, त्यो दिनबाटै चाहिँ अनवरत रूपमा चाहिँ यी कुराहरू चाहिँ सबै बजारमा ल्याइराखेका छौँ। हामीले पहिला स्टार्टिङमा आर्टिकलबाट आर्टिकल मात्रै 15वटा आर्टिकलहरू लेखेका थियौँ हामीले। त्यो 15वटा आर्टिकलमा 5,000देखि 52,000सम्म चाहिँ जुन चाहिँ सेयरिङ भयो ती आर्टिकलहरू सबै ब्यान्ड गर्दै यिनीहरूले। ओके, अनि पछि खोले, खोल्दाखेरि त्यसको चाहिँ सेयरिङ गरेको जुन नम्बर छ त्यो 52,000 सेयरिङ भएको चाहिँ आर्टिकल त सबैले हेर्छन् यो यत्रो धेरै कसरी चाहिँ सेयरिङ भयो भनेर, त्यो चाहिँ अब नम्बरै डिलिट गर्दै उनीहरूले, सेयरिङको नम्बर डिलिट गर्दै।
हो।
त्यस पछाडि त्यहाँ हजारौँ कमेन्ट्सहरू थिए, त्यो कमेन्ट्स पनि डिलिट गर्दै। अनि 1 वर्ष 1.5 वर्ष पछाडि खोलेपछि त्यहाँ त अब 100-200 फेरि चाहिँ नम्बर आएपछि त 1 वर्ष अगाडि चाहिँ पब्लिस भएको चाहिँ आर्टिकल 100-150 मात्रै त्यहाँ चाहिँ सेयरिङ भएपछि मान्छेले त्यति इन्ट्रेस्ट दिँदैनन्। 10,000 20,000 50,000 भन्दाखेरि त मान्छेले इन्ट्रेस्ट दिन्छ नि। त्यो माथिको चाहिँ सेयरिङ नम्बर पनि डिलिट गर्दै, तलको चाहिँ कमेन्टहरू पनि डिलिट गर्दै, त्यसरी पछि यिनीहरूले खोले। तपाईँले त्यसभन्दा पछाडि त अनवरत रूपमा चाहिँ अहिले चाहिँ 17-18 महिनादेखि इन्टरभ्यू कम्तीमा पनि त्यहाँ चाहिँ युट्युबमा मेरो मात्रै चाहिँ 30-35वटा युट्युबमा इन्टरभ्यू चाहिँ अरू आउँछ। डाक्टर पूर्ण शाही भनेर टाइप गऱ्यो भने त्यहाँ चाहिँ
पूर्ण शाहीलाई कुनै डर छैन यो भन्नलाई आजको दिनमा,
होइन। डर भने त अब जसलाई पनि हुन्छ, आफ्नो ज्यानको जसलाई पनि माया हुन्छ सर। अब डर चाहिँ छ भन्दैमा के अनि सबै चिज चाहिँ अब नैतिकता गुमाइदिने त?
सबै जनताको लागि नै भन्नुभएको त तपाईँले?
यस अफकोर्स, कसको लागि हो त? मेरो लागि के गर्नुपर्ने छ र? म न त चाहिँ रोगी हुने हो, न यिनीहरूले मलाई के गर्न सक्छन् होइन। मैले जनताको लागि गर्ने, नागरिकको लागि गर्ने, सबै चाहिँ आफ्नै दाजुभाइ त हो नि, मेरो परिवार पनि छ नि, मेरा दाजुभाइहरू पनि छन् नि, सबै नेपालभरि मेरा दाजुभाइ हो नि।
हो।
त्यति मात्र नभएर विश्वभरि यिनीहरूले आतङ्क मचाएका छन् नि। त्यो विश्वभरि सम्पूर्ण मानवको लागि हो नि त, मानवहरूको चाहिँ विनाश गर्न लागिरहेका छन्। त्यत्रो देख्नु भएन। हिजो अस्ति मात्रै चाहिँ न्युजमा त्यो अस्ट्रेलियाको त्यो क्यानाडाको प्रधानमन्त्रीलाई 50,000 भन्दा बढी चाहिँ ट्रकहरू लगेर चाहिँ त्यहाँ चाहिँ त्यसको घर घेरिदिए, निवास घेरे र बेपत्ता भएर कहाँ गएको अहिलेसम्म कहाँ छ भन्ने ठेगान छैन।
त्यसो भने के नेपालमा नि त्यसरी घेर्छन् त नेताहरूलाई,
त्यो नेपालमा घेरेका हुन्, हिजो अस्ति घेरेका थिए होइन, घेरेका थिए, हिजो अस्ति घेरेका थिए।
स्वास्थ्य मन्त्रीलाई घेर्छन्?
अब त्यो टाइम आउँछ घेर्ने, नआउने भन्ने छैन। हिजो त्यस्ता चाहिँ धेरै भयो नि त, यहाँ भएन नि त। बालुवाटार घेर्ने, अब सारा चाहिँ घेर्ने काम त भएन नि, भयो नि त।
हो,
हिजो चाहिँ अब चाहिँ राजा दरबारको विरुद्धमा जाने होस् नजाने होस्, त्यहाँ दरबार पनि घेरे,
यो भ्याक्सिनको विषयमा नै घेर्छन् त।
किन घेर्दैन नि? अब यसरी मार्दै हिँडेपछि अनि बाँकी राख्छन्? अहिलेसम्म पो पैसा आइराखेको छ।
यो तपाईँको ठोकुवा हो यो।
होइन, यो त चाहिँ अटोमेटिक कुरा हो नि। अनि तपाईँले तपाईँको बालबच्चालाई भ्याक्सिन लगाएर मारिदिएपछि अनि तपाईँ चुप लाएर बसिराख्नुहुन्छ, अनि यही कोरोनाकै गुणगान गाउँदै हिँड्नुहुन्छ।
भन्नुहोस् न, फोको हो कि भन्नुहोस् न।
भोलि तपाईँको आमा बाउ सबैलाई मारिदिएपछि भ्याक्सिन लगाएर अनि तपाईँ यही गर्दै हिँड्नुहुन्छ, भ्याक्सिन लगाऊ लगाऊ भन्दै हुनुहुन्छ, अनि तपाईँ चुप लाएर बस्नुहुन्छ।
ए भ्याक्सिनले मान्छे त्यो त लाग्ने कुरै भएन नि।
अनि भ्याक्सिनको काम भनेको मान्छे मार्ने हो। अहिलेसम्म विश्वमा 60 लाखभन्दा बढी मान्छेहरूको हत्या गरिसके भ्याक्सिन लगाएर यिनीहरूले। अहिले चाहिँ अमेरिकामा 40%ले चाहिँ भ्याक्सिन लगाएको छैन। ओके, युकेमा जुन चाहिँ भ्याक्सिन लगाएका थिए, लगाएकोहरूले चाहिँ फेरि चाहिँ दोस्रो डोज 30%ले चाहिँ लगाएनन्।
Booster dose.
यस, अब बुस्टर हो के हो के हो, अब यो ठगहरूको चाहिँ जे भने पनि भयो, त्यहाँभित्र के छ अब के भन्ने हो हामीलाई के थाहा हुने हो र। इन्डियामा 18 करोड मान्छेहरूले चाहिँ भ्याक्सिन लगाएनन्, जसले पहिला लगाएका थिए उनीहरूले 18 करोडले फेरि लगाएनन्, त्यो लगाएका मध्येले पनि। इन्डियामा अस्ति भर्खरको मात्रै डाक्टर तरुण कोठारी भन्ने, उहाँ पनि एमबिबिएस गरेर एमडी गरेको डाक्टर हो, उहाँ पनि फ्रम the beginning अनवरत रूपमा चाहिँ यो कोरोना आतङ्कको विरुद्धमा लडिराख्नु भएको छ। उहाँ लगायत डाक्टर विश्वरूप रोय चौधरी, डाक्टर चाहिँ जगदेले भन्ने, विलास जगदेले भन्ने चाहिँ उहाँ चाहिँ महाराष्ट्रको, अनि डाक्टर तुमाने भन्ने चाहिँ उहाँ चाहिँ 30 वर्ष चाहिँ क्षयरोगको चाहिँ विशेषज्ञ भएर उहाँ मध्य प्रदेशमा चाहिँ हस्पिटलमा काम गर्नुहुन्थ्यो, उहाँ भयो। डाक्टर अमरसिंह आजाद, डाक्टर अमरसिंह आजादको चाहिँ नेतृत्वमा 161 जना मेडिकल डक्टरहरूले आजभन्दा 7, 8, 9 महिना अगाडि मोदीलाई चाहिँ, इन्डियाको चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई उहाँहरूले चाहिँ लेटर लेख्नु भएको थियो। 161 जना मेडिकल डक्टरहरूको सिग्नेचर सहित। त्यहाँ के लेखेको थियो भनेपछि उहाँहरूको सब्जेक्ट के थियो भने प्रधानमन्त्रीलाई चाहिँ सम्बोधन गरेर तपाईँले चाहिँ यत्रो चाहिँ कोरोनाको नाममा यत्रो चाहिँ नरसंहार चाहिँ मचाउनु भयो, यत्रो चाहिँ सारा देशको अर्थतन्त्र तहस नहस गरिदिनु भयो, तर कोरोनाले चाहिँ मरेको त कोही एकजना पनि यहाँ त भेटिएन, कोरोनाले मारेको कुनै एकजना पनि भेटिएन, कुनै एउटा प्रमाण भेटिएन कोरोनाबाट मृत्यु भएको भनेर उहाँले 161 जना मेडिकल डक्टरहरूको सिग्नेचर सहित 9 महिना जति अगाडि, 7 देखि 9 महिना जति अगाडि उहाँहरूले चाहिँ त्यो लेटर लेख्नु भएको थियो। अब अस्तिको कुरा गर्नुहुन्छ भने डाक्टर तरुण कोठारीको नेतृत्वमा एउटा ग्रुप गएर चाहिँ त्यहाँको दिल्लीको चिफ मिनिस्टर केजरीवाललाई चाहिँ भेट्न गएको थिए। ती सबै भागेर कहाँ गए कहाँ गए उनीहरू गइसकेपछि अनि त्यहाँबाट उनीहरूले मेलबाट चाहिँ यो अहिले रिसेन्टली उनीहरूले लकडाउन गरेर राखेका छन्, स्याटरडे सन्डे लकडाउन गर्ने अनि राति नाइट कर्फ्यू लगाउने, अनि त्यो चाहिँ मेलबाट उनीहरूले यस्तो आतङ्क कहिले बन्द गर्ने तपाईँले भनेर चाहिँ उहाँहरूले चाहिँ मेल पठाइसकेपछि त्यो लकडाउन पनि हटाइहाले, अनि त्यस बेला रात नाइट कर्फ्यू पनि बन्द हटायो त्यो पनि।
त्यसो भने नेपालमा पनि यो स्मार्ट लकडाउन पनि गर्नु पर्दैन भन्ने पक्षमा हुनुहुन्छ।
यो अनि तपाईँ गर्नुपर्छ भन्नेमा हुन्छ, तपाईँ सबैलाई घरभित्र थुन्ने अनि त्यहाँबाट ज्यानमा र भ्याक्सिन लगाएर मार्ने, त्यही तपाईँको अभियान हो। तपाईँ त्यही गर्नुपर्छ भन्ने मलाई सोध्ने हो त्यो।
मेरो कसरी अभियान हुन्छ तपाईँ भन्नुहोस् न।
मैले भने भ्याक्सिन लगाएपछि मान्छे मर्छ र मरिरहेको छ, ओके, मास्क लगाएपछि मान्छेलाई चाहिँ घात गर्छ, के के घात गर्छ, हृदय घातदेखि लिएर ब्रेन हेमरेजदेखि लिएर चाहिँ प्यारालाइसिस समेत चाहिँ गराउँछ मास्कले।
हजुर।
किन भनेपछि मास्कले सास छेक्छ सर। यदि तपाईँलाई थाहा छैन भनेपछि आजबाट थाहा पाउनुहोस्, मास्कको काम भनेको सास छेक्ने हो, भाइरसलाई छेक्दैन। तर यो डाँकाहरूले हामीलाई भाइरस छेक्छ भनेर लगाउन लगाएको हो नि त, भाइरस छेक्दैन, कसै केही चिजले पनि भाइरसलाई छेक्न सक्दैन। ओके, त्यही भएर मास्कले सास छेक्छ। सास भनेको के हो? सासले हामीलाई जीवित गर्ने हो सर। सासको कमी भएको हुनाले शरीरभरि अनेक समस्याहरू आउँछन्, अनि त्यही सास छेक्दिने अनि त्यही चाहिँ ठिक हो भन्दै हिँड्ने त, अनि त्यसको लागि प्रमाण चाहिन्छ त सर। त्यो त सेल्फ प्रुफ्ड कुरा हो नि, त्यो त बच्चालाई थाहा छ।
मास्क अहिलेसम्म तपाईँले मुखमा पार्नु भएको छैन।
मैले त कसैलाई लगाउँदिनँ, यी उहाँहरूले लगाउनुहुन्न। यी यहाँबाट 1 किलोमिटर कन्फरेन्स हल जान लाग्छ, कन्फरेन्स हल 4 राउन्ड चाहिँ मिनिमम लगाउनुहुन्छ उहाँले। त्यहाँ सबै वरिपरि पुलिसहरू हुन्छन्, खोइ अहिलेसम्म लगाएको छैन, उहाँले पनि लगाउनुहुन्न, मैले त लगाउनु त कुरै भएन, मैले बिरामीलाई लगाउनु दिँदैन। त्यही भएर उहाँ चाहिँ 8-9 दिनमा यस्तो स्वस्थ भएर हिँडिराख्नु भएको छ।
अन्तिममा छोटकरीमा भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत तपाईँ जो मिडियाकर्मी सम्पूर्णलाई मेरो अनुरोध छ, यो सम्पूर्ण कोरोना चाहिँ आतङ्कको विरुद्धमा उत्रिनुहोस्, भ्याक्सिन बन्द गर्नुहोस्। बालबालिकाहरूलाई जबरजस्ती भ्याक्सिन लगाउन लागिराखेका छन्, सबैको हत्या हुन्छ यसबाट। अब भोलि पछुताउने समय नआओस्। अहिले पनि चाहिँ केही बिग्रेको छैन, भ्याक्सिन लगाइसकेका मान्छेहरूलाई पनि बचाउन सकिन्छ। डबल डोज भ्याक्सिन लगाएका मान्छे ऊ हर्ट अट्याक भएर चाहिँ हस्पिटलमा बेडमा चाहिँ अपरेसन गर्न लागेको मान्छे एउटा चाहिँ ऊ 8 दिनमा चाहिँ उहाँ 10 किलोमिटर हिँड्ने भइसक्यो, एउटा चाहिँ ऊ 11 दिन भएर भोलि चाहिँ जाने स्थितिमा पुगिसक्यो भने यति सजिलै ठिक गर्न सकिन्छ। एउटा सामान्य फलफुल मात्र खुवाएर भनेपछि जसलाई पनि ठिक गर्न सकिन्छ। यसको चाहिँ प्रतिकारमा उत्रिनुहोस्।
अहिले चाहिँ समय ढिलो भइसकेको छैन। अब त यहाँ सम्पूर्ण चाहिँ भ्याक्सिन लगाएर भोलि साराको चाहिँ माछाहरूलाई चाहिँ पानी बिना चाहिँ फिडी फिडी भएर चाहिँ मरेको जस्तो चाहिँ परिस्थिति चाहिँ नआओस्। यो भ्याक्सिन आतङ्कको विरुद्धमा उत्रिनु सारा संसार उत्रिसक्यो। सम्पूर्ण चाहिँ युकेमा चाहिँ यो भ्याक्सिन यो मास्क सम्पूर्णमाथि प्रतिबन्ध लगाइसक्यो।
हो।
अमेरिकाको कोर्टले चाहिँ बाइडेनले चाहिँ रुल गरेको त्यो जबरजस्ती चाहिँ भ्याक्सिन र चाहिँ मास्क लगाउने त्यो कुरालाई चाहिँ हटाइसक्यो। इन्डियाको सुप्रिम कोर्टले आजभन्दा 10-12 महिना अगाडि नै चाहिँ यी कुराहरूलाई चाहिँ म्यान्डेटरी चाहिँ गर्न पाइँदैन भनेर चाहिँ आदेश दिइसकेको थियो। र केन्द्र अहिले इन्डियामा जबरजस्ती भ्याक्सिन लगाउने र मास्क लगाउने चाहिँ त्यहाँ क्रियाकलापहरू यस्तो चाहिँ अमानवीय चाहिँ मानवता विरोधी क्रियाकलापहरू भइसके फेरि चाहिँ सुप्रिम कोर्टले चाहिँ केन्द्रीय सरकारलाई चाहिँ सोध्यो के हो चाहिँ यो भ्याक्सिन र चाहिँ मास्क म्यान्डेटरी हो भन्दाखेरि होइन, हामीले म्यान्डेटरी गरेको छैन भनेर उनीहरूले चाहिँ रिप्लाई दिएको छ। त्यो भएको हुनाले सारा संसार यसको विरुद्धमा उत्रिरहेका छ। अनि यहाँका चाहिँ सबै चाहिँ यहाँ भ्याक्सिन लगाऊ र मास्क लगाऊ भन्दै हिँड्ने अझ पनि। अनि म यत्रो 2 वर्षदेखि लगातार चाहिँ लडिरहेको छु, बोलिरहेको छु, म मात्र छैन। हिजो चाहिँ स्टार्टिङमा हामी 4-5 जना चाहिँ मात्रै थियौँ साथीभाइहरू।
केही साथीहरू जेल पनि जानुभयो नि डाक्टर साहबहरू जानुभयो नि।
ओके, कोही पनि गएन जेल, एउटा सुभाष लिम्बूलाई मात्रै समातेको हो। सुभाष लिम्बूले बोलेको कुराहरूमा चाहिँ उहाँलाई समातेको हो। तर चाहिँ त्यसको चाहिँ लगत्तै 2-3 दिनमा मैले मेरो इन्टरभ्यू भएको छ 2-3 वटा, मैले पनि भनेको छु नि त्यही कुरा जे सुभाष लिम्बूले बोल्नु भएको छ उहाँले बोलेको कुरा राइट हो। उहाँको चाहिँ के ब्याकग्राउन्ड छ मलाई केही मतलब भएको हुँदैन। कोरोना आतङ्कको विरुद्धमा उहाँले जे बोलेको छ सही हो र मैले पनि त्यही बोलेको छु भनेर मैले इन्टरभ्यू पनि दिएको छु। उहाँलाई मात्र यो समातेको, अरू कसैलाई पनि समातेको छैन।
हुन्छ सर, हजुरलाई यो समय र जानकारी लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद, यो कुराहरू चाहिँ पब्लिकमा चाहिँ ल्याइदिनु भएको छ र यो अभियान पनि फेरि अगाडि बढाउनु पर्यो। धन्यवाद छ।
हस्, thank you so much.